नेपाल अझैसम्म पनि विकास र समृद्धिको सूत्रमै अल्झिरहेको छ। यसको मूल सूत्र उद्योग,पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानीमैत्री वातावरण हो भन्ने पनि थाहा छ, तर राज्य अझै पनि उद्योग,पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानीमैत्री वातावरणकै पछाडि दौडिरहेको छ। सभामुख देवराज घिमिरेले नेपाल उद्योग,पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानीमैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको भनेका छन्। नेपाल संक्रमणकालीन अर्थतन्त्रको चरण पार गरेर उद्योग,पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानीमैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको सभामुखको भनाइ छ। उनले विगतका आर्थिक नीतिहरूलाई परिमार्जन गर्दै नयाँ सम्भावनाहरू खोज्ने क्रममा सरकार, निजी क्षेत्र, वित्तीय संस्था र सञ्चार क्षेत्रबीच सुदृढ सहकार्यको आवश्यकता पनि औल्याएका छन्।
नेपाल सङ्क्रमणकालीन अर्थतन्त्रको चरण पार गर्दै उद्योग,पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको छ। विगतका आर्थिक नीतिहरूलाई परिमार्जन गर्दै नयाँ सम्भावनाहरू खोज्ने क्रममा सरकार, निजी क्षेत्र, वित्तीय संस्था र सञ्चार क्षेत्रबीच सुदृढ सहकार्य हुनु अति आवश्यक छ। आर्थिक पत्रकारितामा केही चुनौतीहरू अवश्य छन्। तथ्यमा आधारित आर्थिक समाचारको लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउने प्रवृत्ति अझै विकसित हुन सकेको छैन। विज्ञापन र आर्थिक लाभका कारण कतिपय अवस्थामा समाचार रिपोर्टिङमा प्रभाव पर्ने गरेको तपाईहरूकै सञ्चार माध्यमबाट मैले पनि थाहा पाउने गरेको छु।
नेपालको दिगो आर्थिक समृद्धि हासिल गर्न स्थिर नीति, लगानीमैत्री वातावरणमा पारदर्शी वित्तीय प्रणाली र नवीनतम प्रविधिको समुचित प्रयोग जस्ता वाक्य र शब्द बारम्बार दोहोरिने नै गरेको छ। तर कहिलेसम्म यी शब्द र वाक्य दोहोर्याएर बस्ने निजी क्षेत्र आजित नै भइसकेको छ। नेपालमा रोजगारी सृजना गर्नु, लगानी गर्नु, सरकारलाई कर तिर्नु, आम नागरिकलाई सुविधा दिनु र पूर्वाधार बनाउनु दुष्कर्म गरेको जस्तो भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको गुनासो छ। नेपालमा लगानी गर्नु, पूर्वाधार बनाउनु अभिशाप जस्तो लाग्न थालेको भन्दै उनले दिगदारी पोखेका छन्।
व्यवसायी जसले रोजगारी सिर्जना गर्छ, पूर्वाधार चाहिँ बनाउँछ, ट्याक्स तिर्छ, जुन एउटा अनइम्प्लोइमेन्ट भएको आम चाहिँ भन्नाले पब्लिकलाई चाहिँ एउटा इम्प्लोइमेन्ट चाहिँ गराउँछ भने त्यो चाहिँ कसरी एउटा चाहिँ निजी क्षेत्रको मात्रै चाहिँ हुन सक्छ? त्यो राज्यले राज्य सञ्चालन चाहिँ गर्ने जुन एउटा चाहिँ ट्याक्स कलेक्सन चाहिँ गर्ने एउटा चाहिँ माध्यम, जुन एउटा चाहिँ हरेक व्यवसाय, हरेक इन्डिभिजुअल व्यवसायीहरू चाहिँ गर्दै गर्दै गएर तपाईँको 81देखि 86%को जुन एउटा कन्ट्रिब्युसन छ, त्यो भनेको चाहिँ केवल निजी क्षेत्रको र एउटा व्यक्तिगत चाहिँ व्यवसायी चाहिँ हुन सक्दैन। तर यहाँ चाहिँ यहाँहरूले हेर्नुभयो भने नेपालमा जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने, इन्भेस्टमेन्ट गर्ने, सरकारलाई चाहिँ ट्याक्स तिर्ने, आम पब्लिकलाई चाहिँ सुविधा दिने, पूर्वाधार चाहिँ बनाउने, त्यो भनेको कतै अभिशाप हो कि जस्तो पनि देखिरहेछ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु, मनोबल खस्किन नदिन सरकार गम्भीर बन्न आग्रह गरे। सानो अर्थतन्त्र भएको नेपालमा पछिल्ला 2 वर्षमा 75,000 भन्दा बढी व्यक्ति कालो सूचीमा पर्दा थप नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न कहाँबाट आँट आउँछ, उनको प्रश्न छ।
नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा पछिल्ला 2 वर्षमा 75,000 भन्दा पनि बढी व्यक्तिहरू कालो सूचीमा पर्नु चिन्ताको विषय हो। अहिले यो अवस्थामा झन विकराल नै हुँदै गइरहेको छ। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून भएको छ। थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट उद्यमी व्यवसायलाई आँट पनि आउन सकेको छैन। यसमा आवश्यक विश्लेषणको लागि म यहाँहरूलाई अनुरोध गर्दछु।
नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण आर्थिक नीति सफल बनाउन मौद्रिक नीतिको तालमेल नमिलेको निजी क्षेत्रको गुनासो छ। राजनीतिक आस्था भन्दा पनि कुशल अर्थविदलाई गभर्नर नियुक्त गर्नुपर्ने उनीहरूको सुझाव छ।